यहाँनिर चाहिँ झ्याप्पै हान्ने बेला भयो। यही टुप्पामा हेरौँ, झन्डैले लाग्यो नि। खाडल यसरी पुँदैछु साथीहरू होइन। यो ठुलो खाडल हो, तलपट्टि देखा त त्यो सेम त्यत्रै खाडल हो। चट्ट के भन्छ यसलाई?
छ्याङ।
छ्याङ। अच्छा, अनि धारै नदिने रहेछ नि त।
अब खानु न हुन्छ।
ओइ बिस्तारै झर, कमिलाले चिलो। ल ल छिटो गर, छिटो गर। त झन् राई भिडियो बन्दै गरेको बेला छिटो गर्नुपर्छ। खोइ अर्को कहाँको ठेकेदार? ओइ ठेकेदार के गर्दैछ?
ए नाप्दैछु।
नाप्दैछ। ल ठिक छ। मकै धेरै नष्ट नहोस्, खासै नष्ट त भएन नि मकै त होइन।
होइन, दुई बोट जान्छ खाँदा।
अँ ठिकै छ। ठेकेदार है यहाँ चाहिँ, ठेकेदारले माथिल्लोमा पनि गरिसकेको छ यी सबै। यो फौजी किरा भन्ने कस्तो हुन्छ म देखेको छुइनँ, यस्तो खाँदो रहेछ मकै यार। फौजी किराले खाएको अरे कान्छा ओरम, कस्तो हुन्छ मैले देखेको छुइनँ। थुप्रो खाएको छ यार माथितिरतिर। यहाँ पनि हेर्न पनि दिउँ फुची चाहिँ, होम फुची हेर्न पनि दिउँ,
देखिँदैन को
देखिँदैन। अन्त कहाँ बस्छ?
खोइ यता देखिँदैन नि।
यता अरुण दाईको चाहिँ यत्रो भयो सुन्तलाई, सुन्तलाको बिचैमा उयो पनि हुन्छ, खेती पनि हुन्छ। यो चाहिँ अरुण दाईको 200 बोट छ, उहाँ परसम्म छ हौ। के भयो चिलो? ओहो ओहो, रुखमाथि को हो? बाँदर हो कि मान्छे हो? बाँदर हो कि मान्छे हो? ओहो ओहो, रुखमाथि को हो? बाँदर हो कि मान्छे हो भन्दै झरिसक्यो फेदतिर। माथि टुप्पामा थियो, यो टुप्पामा। ओ हिटिङ चट्ट के भन्छ यसलाई?
छ्याङ।
छ्याङ। अच्छा, अनि धारै नदिने रहेछ नि त।
अब खानु न हुन्छ।
ल
पुग्यो।
पास। के को जाँडो?
यो भाँतिर ऊ कोदोको हो नि, खतरा छ नि।
म तैँले मलाई साथ दिनस् भने चाहिँ नि ठुलो पाप लाग्छ तँलाई। यत्रो खाल्टो छ, के गरी पुर्नु लु भन् त।
अब तिनै हो तिनै।
अँ हिटिङको बिहा गरिदिन्छु म। ओ हिटिङको तार ए त्यहाँ चाख्नुपर्छ।
ए चार
खेर त। ए रुखमा चढ्ने केटा आइपुग्यो। ए यसलाई दे एकपल्ट चाख त कस्तो छ।
खै
100 रुपियाँ पचाइहाल्यो केटाले।
झारेको।
अँ अनि पैसा बेगर कसरी काम गराउनु त अनि? सधैँ सधैँ सघाउने एक दुईपल्ट हुन्छ त होइन। के रे केले खायो अरे? डिकाक लका, डिकाक लका।
ढाली दुईजना पछि
गइसक्यो बसिङ।
म त नाप्नु पर्ने छैन, काम बेत्तो पछि हो।
ओ केटा सुरु गर अरे। ठेकेदार यहाँ छ।
लाउने नि।
ओ मेकै भाङको हुन्छ र।
कसले खानै पर्छ नि ओखा। ओता नजिकमा यो चाहिँ।
अब नि गएर हामीले गएर गोरु लगेर जोत्नु पर्ने हुने।
खाडल यसरी पुर्दैछु साथीहरू होइन। यो ठुलो खाडल हो, तलपट्टि देखा त त्यो सेम त्यत्रै खाडल हो। यहाँ पुर्दैछु यसरी एक्लै, अब मान्छे पनि छैन, सबैजना बिजी छ आफ्नो आफ्नो काममा। ए म पनि आफ्नो आफ्नो काम गर्नै पर्यो। यसरी के गर्नु अब सुन्तला खेतीको लागि अब यस्तो गर्नुपर्ने अरे। यी सेउला देखाइदिए त। यो सेउला चाहिँ यसरी यताले त यता आइज। यो चाहिँ अब एक लेयर सेउलालाई लगाइसकेको छ होइन। त्यसपछि माटो, अर्को लेयर फेरि सेउला हुन्छ। अनि त्यसरी चाहिँ यो पुर्नुपर्छ। यसलाई मान्यो, यसलाई पुर्यो, यसरी यसरी पुर्यो, यसरी पुरिदियो होइन। यो सेउलालाई यसरी पुरेर माथिको माटोलाई तल पुर्याउनु पर्छ छानेर। फेरि माटो हाल्ने भन्ने बित्तिकै जे पाए माटो पनि हालेर हुँदैन, यसरी पुर्नुपर्छ अरे। अनि हुँदाखेरि मल हाल्ने यसको माथि, तर मल अहिले नहाल्ने, काम छैन। यसरी ढुङ्गा कति निक्लेको छ यसरी माथि माथिको माटोलाई तल। अब यो एक लेयर बन्यो, मुनिको सेउला पुरियो, यो एक लेयर बन्यो। अब अर्को लेयर यो माथि सेउला हालिन्छ। मल हाल्दा हुन्थ्यो तर मल छैन, मल नभएको कारणले गर्दाखेरि फेरि सेउला हालिन्छ। यसरी भयो एक लेयर होइन। अब अर्को लेयर म देखाउँछु। यहाँनिर सेउला छ, अर्को लेयर फेरि सेउला।
स्याउला पनि मलै हुन्छ, यो कुहिहाल्छ छिटै। यसरी यसलाई पुर्ने, यसलाई पुरेपछि यसको माथिल्लो भागमा मल आउँछ अर्को साल। यो साल रोप्यो भने फेरि बिरुवालाई मलले मारिदिन्छ अरे। अर्को साल करिब एक भारी चाहिँ मल जान्छ यहाँनिर। अनि सुन्तलाको जरा यसरी फैलिन्छ। तल मूल जरा जाने भनेको चाहिँ अलिक पछि नै हुन्छ, 2-3 वर्षपछि। 2-3 वर्षपछि भनेको यो लेयर लेयर लगाएको स्याउला मकिएर मल हुन्छ। साथीहरू यस्तो छ आजको मेरो भिडियो। तपाईँलाई कस्तो लाग्यो, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जम्मा 300 बोट चाहिँ के भन्छ मैले खाल्टो पुर्नु पर्नेछ, मान्छे पनि छैन, त्यसैले गर्दाखेरि धरानतिर आउनु पनि अहिले पाएको छैन। अब रिपोर्टिङका कुराहरू अलिक पछि गरिएला। अब यस्तै हो, काम गर्नुपर्छ, काम नगरी नै हुँदैन। अब गाउँघरमा यति बेला जनसङ्ख्याको अभाव छ, सबै सहरतिर चाहिँ जाने मान्छेहरू बढी हुनुहुन्छ। त्यसले गर्दाखेरि गाउँघर प्रायः सुन्ने अवस्थामा छ, बुढाबुढी मात्रै छन् कि त केटाकेटी मात्रै छन्। अब यो बारीहरूमा चाहिँ काम गर्ने जनशक्ति पनि नभएकोले गर्दाखेरि बारीको पनि सही सदुपयोग गरौँ। बारीलाई पनि चाहिँ अब एउटा अब भनौँ न एक किसिमको खेती गरौँ भने एक किसिमको मात्रै खेतीले पनि हुन्छ। हुन त 3-4 वर्षसम्म चाहिँ अब यहाँनिर मकै छर्ने, यस्तै मकै रोप्ने अनि कोदो रोप्दाखेरि पनि डिस्टर्ब चाहिँ हुँदैन। 3-4 वर्षसम्म गर्न मिल्छ। 3-4 वर्षदेखि यता चाहिँ मिल्दैन खासै, किन भन्दा सुन्तला अग्लो भइसकेको हुन्छ। अग्लो भएपछि तल खासै काम हुँदैन। तर अन्य किसिमका सागसब्जीहरू जे गर्छु भन्दा पनि हुन्छ। र सिँचाइको लागि व्यवस्थापन गर्दैछु, सिँचाइ पनि चाहिन्छ र एउटा कर्मचारी अनिवार्य हुनुपर्ने हुन्छ। यसको गोडमेल रेखदेख अब हिउँदो टाइममा बारबेर छैन, खुल्ला हुन्छ, गाईबस्तुले खाने त्यस्तो हुन्छ। त्यस्तोहरू रेखदेख गर्ने मान्छेहरू पनि राख्नुपर्छ, कर्मचारी पनि राख्नुपर्छ। अब एकजना कर्मचारी एकजनाले रोजगार पाउने नै छ। अब पछि अब फल्दासम्म पनि चाहिँ उयो हुन्छ, राख्नुपर्ने हुन्छ साथीहरू। यति बेला यहाँनिर चाहिँ झ्याप्पै हान्ने बेला भयो। माथि यही टुप्पामा हेरौँ, झन्डैले लाग्यो नि होला। ल साथीहरू यस्तै छ। यो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। अब काम गर्दैछु, हेरौँ फल त अब यसको फल त 5 वर्षपछि खान पाइन्छ, तुरुन्त पाइँदैन। अब कति बिरुवाहरू मर्छन्, कति बिरुवा जाग्छन्। अब मऱ्यो भने फेरि अर्को साल चाहिँ त्यसलाई चेन्ज गर्छु, अर्को बिरुवा पनि पाउँछ नजिकै, सानो बिरुवा पाउँछ, ढोडेनीमा पाउँछ। अब दुई खालको बिरुवा रोपिन्छ, एउटा ड्राफ्टिङ भन्छ, त्यो भनेको चाहिँ कलमी, र बिजु कि बिजे के भन्छ कोनि, त्यो चाहिँ अब नकलमी दानै उमारेको, दुई खालको रोपिनेछ। दुई खालकोमा एक खालको चाहिँ हुन्छ फल दिन्छ भन्ने कुरा छ, तर लङ लास्टिङ हुँदैन भन्ने कुरा छ। त्यसले पनि 20-25 वर्ष दिइहाल्छ। 20-25 वर्ष फल्नु भनेको it's not a joke म चाहिँ भन्छु। 20-25 वर्ष, 20 वर्षसम्म, 15 वर्षसम्म चाहिँ फल दिन्छ अरे भन्ने सुनेको छ होइन। अब हेरौँ के हुँदै जान्छ है। यो भिडियो यहाँसम्म जसले हेरिदिनु भयो, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको यो एपिसोडबाट, यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।